गयो कराईमा माछा।
हुर्रलाई डढ्यो।
गीत गाउन। कति पढिस्? अन्त त बाडुली कम्बरै भइसकिस् त है। हँ? त्यसलाई अनुहार चाहिँ लुकाउनु पर्ने के हो होइन? यहाँ आया मा, यसले मलाई चेप्टाएको हेर्नु नि यहाँनिर। आया, नगर्न, नगर्न, आया। यहाँ उसले भेट्यो के? हेलो, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ नानीहरू स्कुल गइसकेको छ, बिहानको समय छ है। अनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर कि आजको भिडियो कस्तो रहनेछ भनेर। अनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ आज विराट चोक जाँदैछु। सो म चाहिँ रेडी भइसकेँ, अब आमालाई लिन जान लागेको। अनि देखाउँछु नि, सबै थुनिसकेँ होइन, नानीहरू स्कुल गइसक्यो, अनि म चाहिँ बाटो लागेँ है त।
उसलाई फिर्ता गर्न सजिलो हुन्छ। सजिलो नगरौँ न अब। यो राजनीति भनेको त डर्टी गेम हो। अनि मैले बुझेको चाहिँ त्यति हो। उहिले हामीले एसए पढ्नु पर्थ्यो, पोलिटिक्स।
फाइनली म चाहिँ गाडीबाट झरेर जाँदैछु, दिदीको घर के जाँदैछु देखाएको छैन। ठ्याक्क यो रोडमा तल पुगेर अलिकति मुडेपछि आउँछु दिदीको घर। दिदीको घरको पछाडि आइपुगेँ, सर्टकट बाटो मारेँ। के गर्दैछ घरबेटीहरू? के गर्दैछ? कहाँबाट त्यताबाट खोल्यो, अगाडि खुल्ला छ? रोड बनिँदो रहेछ त यहाँ पनि। ओहो हे हे। भिडियो बनाउँदै, भ्लग बनाउँदै आएको। हेलो, हेलो, मेरो यो चाहिँ साइली दिदी है। आमा। नाच न एकताल, एकताल नाच। लु, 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 लु। आमा छोरीको गफले सुनाऊ।
चल्दैन।
कसले? छोरीलाई?
छोराले पढाउँछ एक मुर्गी लिएर
निराजले?
अझ मैले लिएर भात पकाएको छु, अझ लगाइदिएँ।
आमाले लसुन केलाउँदै हुनुहुन्छ। अनि ठ्याक्कै हामी के खाने अरे आमा भनिदिनु न?
माछा।
माछा र भात खानु हुने अरे। माछा र भात पकाउँदैछौँ 12 बजीतिर, अनि खाने, अनि धरान जाने।
धरान जाने।
अनि धरान जाने होइन? कति दिन भयो छोरीको घरमा बसेको? कति?
19 दिन।
19 दिन।
17 लुवाङ पोका पारेको यहाँ पो भेट्यो।
कहाँ केमा थियो? होइ। सातवटा लङ केमा पोको पारेको थियो? यहाँ चाहिँ माछा पकाउन नानाले रेडी गर्दै हुनुहुन्छ। म चाहिँ मसला पिस्नेतिर लागेँ बाहिर। कहाँ छ अरे नाना मसला? यहाँ मसला रहेछ। धनियाँ मात्रै धेरै छ हौ। पड्काउने? यहाँ चाहिँ म मसला पिस्न लागेँ है त। टक्क लाएर।
माछा मात्रै खाने छोरी आएको।
ओ। ल।
गयो कराईमा माछा। म चाहिँ यहाँ जाँड बनाउनुतर्फ लागेँ। जाँड बनाएर जाँडसँग चट्ट कोदोको जाँड माछा भात खाने हो नि त नि 12-1 बजीतिर होइन? होइन आमा? जति बज्यो भयो नि खाना रुच्यो भन्ने भइगयो है। अघि खानुभएको कि नखानु भएको भन्नु त?
खानु पायो भने भइगयो।
हँ?
अघि पनि सिन्कीको गुन्द्रुकको झोल र भात खाएको।
खानुभएको? ए, अब खाजा कि खाना यो चाहिँ?
अब यो खाजाको रूपमा खानुपर्छ।
जाँड नखाइ अनि तेरो गाला रातो छ त।
खान्छ त यसले।
कसरी गाला रातो छ?
जाँड नबनाई गालो रातो छ हाम्रो कान्छीको, जाँड खाएपछि झन् कसो हुने।
यसले खान्छ।
खाएको छुइनँ है कसम हो र बिहान
आमाले यता लसुन केलाउने, बहिनी यता जाँड बनाउने।
लसुन केलाउँदै
अनि यसले खान्छ नि।
किन खाँदिनँ त नि? म चाहिँ को हो र खाँदिनँ?
मठी चाहिँ अब साँच्चै कस्तो भयो होला हौ। त्यो गोडीले त्यो खोले कि गिनी भयो कराङ भयो माथि भयो।
फल्दैछ। ल कोदोको जाँड खाने हो भने हाजिरा हुनुहोस् यता मेरो भ्लगतिरैबाट सबैलाई।
सेरको कसरी हो भन्यो भने के भन्छस्?
50 रुपियाँ, 50 रुपियाँ सेर।
यता शङ्खुवाको माछा पाक्दैछ। अब यहाँ ढिँडो,
शङ्खको माछा पखेटा लाएर आयो, कसरी आयो?
यहाँ अब ढिँडो पाक्छ पल्लोमा।
पकायो होला ढिँडो चाहिँ म हेरिहाल्छु है। होला होला गफ लाउँदै हुन्छ है आमा। ढिँडो अरे हो?
हो,
हो,
साँच्ची हो?
साँच्ची नै
गफ लायो। अन्त भात चाहिँ किन त नि? भात पाएको त।
भात पनि अनि ढिँडो पनि खानुपर्छ नि त।
छोराछोरीले खान्छ।
अनि ढिँडो पनि गीत पनि गाउनु।
ल हुर्रलाई डढ्यो। गीत गाउन
रेशम फिरिरी, रेशम फिरिरी, डाँडामा भन्ने रेशम फिरिरी,
अहिले रेशम फिरिरी गर्दा ढलिसिन्छ है फिनिनी पार्दा। अहिले साह्रो साह्रो हल्लिनु अनि फेरि ओइरी झर्छ अनि फेरि।
रेशम फिरिरी, रेशम फिरिरी, डाँडामा भन्ने रेशम फिरिरी।
एउटा राम्रो गीत गाऊ अब। ए लाई लाई, ए लाई लाई भन्ने गीत गाऊ।
भाकाको गीत गाउनु त, ठाडो भाकाको गीत गाउनु।
लै लै फुल फुल्यो दुखी, लाएको माया नछुटाउ दुखी।
यो के पारा हो के? यो त के पारा हो के?
यो गीत के खाएको गीत हो?
यो त बुङ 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 गर्ने जस्तो।
खाइरहेको छु त। के खालको गीत हो यो? म त सुनेको थिइनँ त यो गीत त मैले त। हँ? आमा, के गीत हो यो?
के जातिको भोल, के जातिको ऊ सुन्दैछौ?
के? मैले चाहिँ फाइनल्ली जाँड बनाइसकेँ होइन। अनि अब यहाँ हाम्रो माछा पाक्दैछ है, अनि यता खाना पाक्दैछ यता, अनि अब यता चाहिँ ढिँडो पाक्छ अरे। अनि चाहिँ त्यसपछि चाहिँ हामी ढिँडो माछा अनि जाँड खाने। होइन अरे, खोइ बटुको
कुटिया पोस्छ।
बटुको जति उयो आरीमा छ के म हेर्दैछु।
छिटो
जुठो छ के बटुको जति।
गिलास गिलास गिलास।
कति पढिस्? अन्त त बाडुली कम्बरै भइसकेछस् त है। हँ? त्यसलाई अनुहार चाहिँ लुकाउनु पर्ने के हो होइन? यहाँ जा। आया मा, यसले मलाई चेप्टाएको हेर्नु नि यहाँनिर। आया, यो नगर्न नगर्न आया, यहाँ उसले भेट्यो के? के अचेलको केटाकेटीहरू सरम मानी हिँडेकोलाई। ऊ यसको भिडियो हेरिस् शीतलको? यो
के भन्दैछ?
अनुहार लुकाएको हेर्नु नि यहाँनिर।
छ्या, मलाई भिडियो क्यामेरामा राम्रो देखिँदैन, छक्का जस्तो देखिन्छ।
अनि कस्तो देखिन्छ, कस्तो देखिनु पर्ने?
छक्का जस्तो देख्छ अरे। नयाँ ट्रेन्ड। नगर्नु न।
तेरो यो हाइलाइटमा यो राखिदिन्छु उफ्रेको। निजुले त हेर्न निजुल भक्तलाई।
लु।
एउटा माछा, खाना, जाँड। जाँड कुन खाने, ठुलो कि सानोको? खुर्सानी खाऊ।
पिरो छ त यिनीहरू। अचारसँग त्यो खाने।
अचार खाने। खाएँ। जाँड गुलियो गुलियो मिठो रहेछ पो। हाम्रो आमा बिहान बिहानै नाचिँदो रहेछ है आमा। ल, हामी खानतर्फ लाग्यौँ। अब खाना खाँदा यहाँ भिडियो गर्दा पनि हातै दुख्ने रहेछ है त। हामी खानु लाग्यौँ माछा। गुन्द्रुकको अचार।
ए कान्छी, हिजो आइज न भात खानु। सेल्यौ। सबैले खाँदा मिठो हुन्छ भन, आइज न। भुँडी फुट्यो है।
भुँडी फुट्यो? बस क्या। अब त ऊ बस्नुमा चाहिँ खुट्टा राखेको छ
हौ। त्यत्तिकै त्यत्तिकै मैले ढालाएँ त।
अघि त भिडियो अन भएको भए त यस्तो फन्नी भिडियो बन्थ्यो कि।
तेरो उपरो छ।
मम्मी यसो गरेर बस्नु खोज्दै थियो होइन, मम्मीले तान्दैछ र भ्वाङ गरेर।
मेरो।
यो चाहिँ
के हो? ओ, अब के गर्छस् हौ?
त्यसको उपरै छ त्यो, रेणुले खास् न नि। अनि यत्रो धेर अनि कहाँ रस खान्छ त हौ यसले?
ऊ पर छ त्यसको बटुको।
ल, ल, ल।
भाइलाई त नराखेको। किन?
मन पर्दैन।
मन पर्दैन अरे। भात खाने नाना? हँ?
भात उतो चाम्रे छ है, भरे बेलुका त्यही खाऊ उतो।
राम्रै देखिँदैछस् हौ।
मेरो बटुको त एक भाग नै छ हौ। उहिलेको त्यो खास।
थाल खाली भयो, अब पेटमा सबै पसेर उडुस मुडुस भयो। अब एकछिन आराम गरेपछि मात्रै जानु होला। अब बटुको चाहिँ अलिकति खाली छ, खाली भएको छैन, खाली गर्छु। भएको छ नि त, अलिकति खाइहाल।
रेडी हुनु लु। आमा अब रेडी हुँदै हुनुहुन्छ जानलाई। अब आमाले लुगा सुगा लाएर अनि झोला सोला सब प्याक गरेपछि हामी चाहिँ धरान जाने। त्यो तर टाउको दुख्दैछ क्या, जाँड खाएकोले होला मेरो टाउको दुख्दैछ। टाउको दुख होइन, टाउको दुख, मेरो टाउको दुखिरहेको छ। यसले फोनले अनुहार छोपेको हेर्न नि। ओए। कहाँ झार्नु पर्ने हौ? ए, म चाहिँ दिदी र म बाहिर निस्किरहेको छु। दिदीको सामान आएको रहेछ, जिप्सन सिप्सन के केहरू अरे। अनि एकछिन सफारीबाट झारौँ भनेर निस्केको। निकाल्नु लु, ड्याममा उचाल्नु त राम्ररी नदेखिने। एउटै साइजको होइन? उचाल्यो उचाल्यो। ल, यहाँ जिप्सन निकाल्ने काम हुँदैछ। एकछिन यहाँ निकालेर अनि फर्किनु पर्नेछ। हामी कामबाट नि आइसक्यौँ। आमा निद्रा पनि हुन्छ, निद्रा पुग्यो आमा। ल, हामी चाहिँ बाटो लाग्यौँ, घरको पछाडिबाट निस्किँदैछौँ। लु आमा, निस्किनु लु। के के गर्नु त्यो? लु आमा ऊ त्यो माथि लाठी टेकेर हिँड्दै हुनुहुन्छ अनि म र नाना चाहिँ यहाँ भारी बोकेर हिँड्दैछौँ। यो के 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 पोका हो हाम्रो आमाको? अघि त हल्कै छ, अहिले त गरमै हुँदैछ त। हामी चाहिँ हाइवेमा निस्केर धरानको बस पर्खिरहेछौँ। ठ्याक्कै धरानको बस आएपछि हामी जानेछौँ। खै आलु बोरामा के बोकाएको भनेको त आलु। फाइनल्ली हामी चाहिँ घर आइपुगेको छौँ आमाहरूको घरमा। अनि आज चाहिँ आजको ब्लग भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोस्। अर्को भिडियोमा भेटौँला। खुब गरिस् भन्नुहुन्छ आमाले। अर्को भिडियो भेटौँला। बाई बाई साथीहरू, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्। Bye bye.